पानी परेको छ होइन। अनि उसबाट चाहिँ पानी परेको छ, मौसम चाहिँ एकदम त्यो लाग्दो रहेछ, एकदम रियली बोरिङ लाग्दो रहेछ। किनभने पहिला काममा गरेर हिँडिराख्ने बानी भएको भएर चाहिँ सजिलो हुँदो रहेछ। अनि केही कुराहरू आफैले पनि सिक्नुपर्ने रहेछ जस्तो लाग्छ घरिघरि है। अनि बाहिर हिँड्ने भएको थिएँ मैले चाहिँ होइन, तर साथी नै उता क्यामेरामा हेर्दा it's really too much beautiful छ क्या। कुराहरू हुनुपर्छ क्या, इन्सपायरिङ कुराहरू भयो भने मात्र अनि मान्छेले बल्ल कुरा बुझ्छ। इन्सपायरिङ कुरा भएन भने मान्छेले बुझ्दैन गाइजहरू होइन। Yes guys, welcome back to my new vlog होइन। अहिले चाहिँ बिहान चाहिँ कति बजी, अहिले चाहिँ घडीमा चाहिँ 7 बजेर 27 मिनट गएको छ। अनि फेरि म्याच हेर्दैछु होइन। अनि आज चाहिँ असार 16 गते रहेछ होइन। चाहिँ भ्लग बल्ल सुरुवात गरेको छु कि किनभने भ्लग सुरुवात गर्नुपर्ने आवश्यक छ जस्तो लागेर चाहिँ भ्लग सुरुवात गरेको गाइजहरू होइन। एज अहिले चाहिँ 6:30 है, 6:30 भएछ, 6:30 भइसकेको छ। अनि चाहिँ भ्लग स्टार्ट गर्दैछु होइन। अनि अहिले चाहिँ बाहिर पानी परेको छ, एकदम रेनी परिरहेको छ, एकदम बवाल तरिकाको पानी परेको छ। अनि दिनको सुरुवात गरौँ, भिडियोको सुरुवात गरौँ भनेर चाहिँ सोचेर चाहिँ जस अब हिजो अस्तिको न्युज सुन्दाखेरि 16-17 गते चाहिँ अलिक ठुलो पानी पर्छ, भारी भारी वर्षा पर्छ भन्ने सूचना गरेको छ। Let's see आजको दिन कस्तो हुन्छ होइन। दिनको सुरुवात गरेको तपाईँलाई ब्याक क्यामेराबाट चाहिँ देखाउँछ है त, यस्तो भएको छ भन्ने। अर्को यो उसबाट चाहिँ पानी परेको छ, मौसम चाहिँ एकदम पूर्ण रूपमा चाहिँ यस्तो भइरहेको छ होइन। बल्ल भ्लग स्टार्ट गर्दैछु कि किनभने भ्लग स्टार्ट गर्नुपर्ने एकदम जरुरी पनि, किनभने जरुरी हुनुपर्ने कुराहरू चाहिँ जरुरी छ गाइजहरू। अनि त्यही भएर चाहिँ बल्ल सुरुवात गरेको छु। अब हेरौँ, अब अहिले वर्ल्ड कप सुरु भइरहेको छ, अब म्याच हेर्छु। अनि अब भ्लग स्टार्ट भनेर चाहिँ अनि सुरुमा तपाईँलाई ओपनिङ गरौँ होइन, भ्लगकै सुरुवात गरौँ भनेर चाहिँ तपाईँलाई चाहिँ सुरुवात गरेको छु। अब let's see के कस्तो हुन्छ दिनको सुरु, तपाईँलाई लिएर जानेछु र तपाईँहरूलाई चाहिँ भन्नेछु है त गाइजहरू, के कस्तो हुन्छ है त। फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ ल रेडी भएको छु होइन। अहिले अलिकति पानी कम भएको छ होइन, पानी पर्न बिदो भएको छ गाइजहरू। आज चाहिँ अब एक्टिभिटी यस्तै भएको छ है। अब खानासाना खाएर चाहिँ टक्क लाएर बसेको छु गाइजहरू, किन खाना खाएपछि एकदम राम्रो पनि हुन्छ नि त, खाना खाएपछि एकदम सजिलो पनि हुन्छ। अब हेरौँ, अब दिउँसोको मौसम चाहिँ के भएछ, कन्डिसन त अहिले चाहिँ अब एकदम एकदम ठिकै छ कन्डिसन चाहिँ होइन। अनि त्यही हो, अब यताउति गर्छु यताउति है, सुत्ने रेस्ट गर्ने बस्ने। अब वर्ल्ड कप हेरिसक्यो सकि भरे बेलुकाको बेलुका छ, राति 10 बजेर पहिलेमा छ फेरि बेलुका। अब बेलुका चाहिँ मस्त तरिकाले अहिले आनन्द तरिकाले बस्छु गाइजहरू। अनि के कस्तो हुन्छ दिउँसोको एक्टिभिटीहरू, कामहरू कस्तो हुन्छ होइन, अनि त्यो एक्टिभिटीहरू गरेर चाहिँ अनि गर्नुपर्ने हुन्छ गाइजहरू। अनि अब खानासाना खाएर अब बसेको छु। अनि त्यही हो, अब मौसम पनि यस्तो यस्तो छ है बाहिरको मौसम हेर्न सक्नुहुन्छ गाइजहरू। एज छ गाइजहरू। अब खानासाना खाएर चाहिँ, अब खाना खाएर चाहिँ रेडी भएछ। बेलुका यसो निस्क्यो भने, कतै निस्किनु पऱ्यो भने चाहिँ निस्किन्छु होइन, जानै पऱ्यो निस्किनु पर्ला, जानेन भने अब त्यस्तै त भने गाइजहरू। अब कतै कसले बोलायो भने चाहिँ नत्र यत्तिकै आज यत्तिकै बसिन्छ गाइजहरू। अब एकछिनपछि के हुन्छ कस्तो हुन्छ फेरि। फाइनल चाहिँ उठेर चाहिँ बसेको गाइजहरू, टक्क लाएर उठेँ, भर्खरै उठेको यार गाइज। दुई चोटि सुतिएको फेरि, दुई चोटि सुतेर फेरि उठेको गाइज। यस्तो वाक्क लाग्दो रहेछ, एकदम रियली बोरिङ लाग्दो रहेछ। किनभने पहिला काममा गरेर हिँडिराख्ने बानी भएको भएर चाहिँ सजिलो हुँदो रहेछ। अनि केही कुराहरू आफैले पनि सिक्नुपर्ने रहेछ जस्तो लाग्छ घरिघरि है। अनि बाहिर हिँड्ने भएपछि अलिकति अप्ठ्यारो हुँदो रहेछ कि अब आफै एक्लै ट्राभल गरौँ, एक्लै हिँडौँ भने पनि अलिकति गाह्रो, गाह्रो भन्नाले अब समय परिस्थिति पनि एकदम गाह्रो छ नि त। अब कसैको साथ सपोर्ट पनि छैन होइन। अनि त्यही भएर पनि अलिकति गाह्रो गाह्रो जस्तो फिल हुँदो रहेछ कि लास्टै यस्तो तनाव हुँदो रहेछ कि यस्तो बोर हुँदो रहेछ कि किन यस्तो बोर भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ नि त। अहिले पानी परेको छैन, बिदै भइरहेछ। अघि 10 बजीबाट बिदो भएको थियो, दिनभरि पर्छ भन्थ्यो पानी, फेरि परेको परेन गरी यत्तिकै एज वेल यत्तिकै भइरहेछ क्या। टक्क लाएर चाहिँ साथीहरू कोही जाने भए त जानुहुन्थ्यो कि, अब आफै एक्लै त जाने कुरो पनि भएन। नत्र त म त्यो अर्को साथी भएको भए त जाम जाम भन्थ्यो त्यसलाई है, रिक्वेस्ट गरेर पनि जाम जाम भन्थ्यो कि, अब रिक्वेस्ट नगरेपछि अब गाह्रो पनि छ। उता हिजो कतातिर गयो के अरे, अनि त्यही भएर चाहिँ त्यो भएको मैले चाहिँ अहिले चाहिँ बाहिर के के गरेछन् है। एकछिन सुतेँ अनि हल्का सपनाहरू के देखेँ अनि फेरि सुतेँ, एकछिन सपना देखेँ अनि एकछिन टिभी लगाइदिएँ, हेरेँ बस्यो। अनि केही कुराहरू सपना देखेँ अनि उस हेऱ्यो। अनि भरे वर्ल्ड कप आउँछ अनि टक्क हेऱ्यो।
मस्त सुत्यो फेरि बेलुका फेरि बिस्तारै सुतेपछि लास्टै अल्छी हुँदो रहेछ गाइस। सुतेपछि लास्टै अल्छी हुँदो रहेछ। यहाँबाट बाहिर निस्क्यो भने चाहिँ अलिकति फ्रेस हुँदो रहेछ, नत्र त सुतेपछि अल्छी हुँदो रहेछ। खाना खायो अनि फेरि उठ्यो अनि यस्तो गर्नु मन लाग्छ भन्यो अनि फेरि सुत्यो। कामै छैन गाइजहरू, त्यो काम नभएपछि एकदम गाह्रो, त्यही भएर गाह्रो छु। के को रोटी पकायो कि? हँ? के को रोटी पकाएको? ओहो भैँसी अनि डाम्नो फेरि कहिले हो फेरि यो डाम्नो ब्याउने? डाम्नो भैँसी ब्याउने कहिले हो? आमा यिनलाई पनि के के आउँछ आउँछ, जोस जाँगर कति आउँदो रहेछ हौ। रोटी पकाउनलाई चिन्ता।
चटनी टमाटर पोल्ने।
टमाटर पोल्ने हो। 3 बज्न लागिसकेको छ है, 3 त बज्न लागेको छ। त्यो भएर चाहिँ के आमा आमा यो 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 राम्रो पनि आइछ के रामा पिठो लिएर आएको यार गाइस। त्यसले त हाम्रो कालीले अर्को कान्छो कहिले पाउँछ? कान्छो कान्छो कहिले निकाल्छ? कान्छो हाम्रो कालीले कान्छो निकाल्ने कहिले हो? खान पाइएन। यसो गर्मीमा खन्ती खन्ती दुध हालेर दुध खान पाउनु कति मजा हुन्छ। कान्छो भैँसी लेखेर लेखेर कान्छो चलेको चलै छ है, तेरो कान्छो छ। घरि त बाघ लाग्छ जस्तो लाग्छ यार, यस्तो टेन्सन लाग्ने। एक निन्द्रा सपना देखेँ अनि उठिहालेको। ए बाघ उए त्यसले पुछारमा पऱ्यो भने त छिर्का पार्छ यसले फेरि। ए पिसा पनि मस्त मुत्दो रहेछ यार। राम्रो राम्रो। काले कति चल्दो रहेछ भनेको के मास चलेको चलै गर्दो रहेछ यार। हट, बस्दिनँ म त यहाँ त, एकछिन उस गर्छु झन्। पकाइ भइसक्यो, पोले खाऊ त्यहाँ त्यो। ए जुन अलिकति यसरी ठुलो पनि भएछ नि त, बवाल त अलिकति ठुलो। मौसम चाहिँ घाम नलाएर पनि एकदम झ्याउ भइरहेछ है। त्यो भएर चाहिँ एकैछिन यसो बस्छु भनेर सोचेर क्या टक्क लाएर। अब एकछिनपछि कतिखेर जाने भन्नुहुन्छ ड्रेसिङ गर्नेतिर, त्यसपछि ड्रेसिङ सेसिङ गरेर चाहिँ आउनु पर्ला नि त होइन, मेजर सही होला। त्यसो ड्रेसिङ सेसिङ गरेर चाहिँ अनि बल्ल अहिले चाहिँ बाहिरतिर आएको थिएँ। यो माथि गएर दुगुरेर नि कराइरहेको कि हो कराएको कि अहिले फेरि घाम लागिरहेको छ, मौसम एकदम चकाचक घाम लाग्छ। नआएको यसलाई नि सब नुहाइदिए यार, सब लैजा लैजाऊ न भने जस्तै भयो। एकदम चकाचक स्काई ब्लू। यहाँ कपडाहरू चाहिँ सुकाउनु भएको छ होइन। छ मौसम राम्रो भएको अवश्य सही हो, मौसम राम्रो भएको अवश्य होला। मस्त र मौसममा यसो चिल मौसममा एकदम राम्रो पनि हुन्छ गाइजहरू। एज मौसममा चाहिँ एकदम राम्रो पनि हुन्छ गाइजहरू है। हाय, मोटो ब्लगिङ गर्ने है, आज जाने भन्ने सोचेको थिएँ मैले चाहिँ होइन, तर साथी नै उता चितवनतिर गइदिएर टेन्सन भयो। म एक्लै जान त मन त लागेको थियो, फेरि एक्लै गएर त के गर्ने, साथी भयो अलिकति टाइम पास गर्ने हुन्छ, बोल्ने हुन्छ, सब कुरो हुन्छ भनेर सजिलो हुन्थ्यो भनेर हो के अरे, उसलाई पनि राम्रो हुन्थ्यो, इन्टरटेनमेन्ट हुन्थ्यो, एकदम राम्रो पनि हुन्थ्यो भन्ने सोचिराखेको। अनि कोही क्वेसन भएको भए युट्युबरसँग कोलाबोरेसन हान्ने भन्ने सोचिरहेको मैले, तर सोचेको जस्तो भएन गाइजहरू है। अब बेलुका भएपछि रम गरेर बस्यो होइन, यस्तो ब्युटिफुल होइन, क्यामेरामा हेर्दा it's really too much beautiful छ क्या, बब्बाल ब्युटिफुल क्या, beautiful is really too much beautiful भइरहेको छ गाइज। त्यही ब्युटिफुल नेचरमा एकदम चकाचक नेचरमा एकदम बवाल राम्रो छ है। अनि आज अब त्यही हो, अब छिटोभन्दा छिटो चाहिँ राम्रो भइदिए, सजिलो भइदिए, राम्रो भइदिए ठिक हो। अनि हिजो चाहिँ अलिकति डाड्याङ डुडुङ डाड्याङ डुडुङ भइरहेको थियो, अनि त्यस्तै हो, फ्यामिलीमा त्यस्तै कहिलेकाहीँ भइरहेको छ है। त्योभन्दा छिटो चाहिँ सहजीकरण भइदियो भने राम्रो पनि हुन्छ, सब कुरो राम्रो हुँदै जान्छ है। अब आफू मोटिभेट हुनुपर्छ, आफू हिम्मत हार्नुहुन्न, आफू काम गर्नुपर्छ होइन, मोटिभेट भइराख्नुपर्ने हुन्छ होइन। केही कुराहरू इन्सपायरिङ कुराहरू चाहिँ हुन्छ कि मान्छेहरूको एउटा इन्सपायर कुराहरू भएन भने चाहिँ मान्छेहरू अलिकति दुःख पाउँछ कि इन्सपायरिङ कुराहरू हुनुपर्छ कि इन्सपायरिङ कुराहरू भयो भने मात्र अनि मान्छेहरू बल्ल कुरो बुझ्छ, इन्सपायरिङ भएन भने मान्छेले बुझ्दैन गाइजहरू होइन। त्यही भएर चाहिँ इन्सपायरिङ कुराहरू गर्दा इन्सपायरिङ कुराहरू हुनुपर्छ।
मान्छेमा एउटा युट्युबर भएपछि मोटिभेट कुराहरू चाहिँ गर्नुपर्छ गाइजहरू। त्यही भएर चाहिँ मोटिभेट चाहिँ हिँड्नुपर्छ। कसैको डर, कसैको केही गरेर हिँड्नु हुँदैन क्या गाइजहरू। कहिलेकाहीँ अलिकति अरूहरूको उसबाट प्रेसरबाट नि लास्टै रिस उठ्छ है। रिस उठेर के गर्ने, मान्छेको नाम पनि लिनु भएन, मान्छेको केही बोल्यो पनि यहाँ फेरि केही न केही हुन्छ गाइजहरू फेरि होइन। त्यो त आफूसँग केही अडियन्सहरू सब मान्छेहरू छैन नि अहिले त, मेरो कोही पनि छैन नि त, अडियन्सहरू कम छ होइन। अलिकति युट्युबमा यस्तो गऱ्यो भन्ने सोच्छ होइन, के गरिरहेछ दिनदिनै यस्तो गरिरहेछ भन्ने सोचिरहेको हुन्छ नि त। एक न हर कुत्तेको दिन आउँछ नि, कुत्तेको दिन आयो भने चाहिँ अनि त्यो बेलामा चाहिँ हेर्लास् भन्ने जस्तो कुरो है। त्यो भयो भने चाहिँ कुरा हो है। सबको दिन आउँछ, कोसिस गर्ने कसो गर्दै जाने हो। अनि अर्को अट्र्याक्सन मान्छेसँग चाहिँ ठोकिँदै जाने, अट्र्याक्सन एकदम अट्र्याक्सन दिन खोज्नुपर्छ क्या। त्यो भएर चाहिँ एउटा कुरा चाहिँ जहिले मोटिभेट हुन्छ कि जहिले पनि क्यामेरा लिँदाखेरि चाहिँ जहिले पनि आफू मोटिभेट हुनुपर्छ। मोटिभेट भएन भने चाहिँ त्यो मान्छे चाहिँ अलिकति पछाडि हुन्छ गाइजहरू। त्यो मोटिभेट अलवेज मोटिभेट हुनुपर्छ गाइजहरू, र अलवेज एकदम कुल पारा हुनुपर्ने हुन्छ होइन। अनि अहिले बेलुका यस्तो घाम लाग्यो, अब सनसेट पनि हुन्छ होला। अब 5 बजिसक्यो है, 5 5:30 भइसक्यो। अब एकछिन अब के के हुन्छ, टिभी सिभी हेर्ने हुन्छ कि के हुन्छ, अब टाइम पास गर्छ। अनि आजको बेलुकाको फेरि म्याच हेर्ने भनेको हिजोको बेलुका फेरि म्याच हेर्छु गाइजहरू। हेर्दै हेर्न त हेरेको थिएँ, अनि गोल हान्नेसम्म त हेरेको थिएँ मैले चाहिँ है। फर्स्ट हाफ टाइम त हेरे जस्तो लाग्थ्यो, अनि सेकेन्ड हाफ टाइममा झुलुक्कै निदाएको छु, 10-15 मिनट झुटुक्कै निदाएको छु। अनि एकैचोटि 81 हानिसकेको रहेछ, अनि थाहै नभएको, अनि त्यही भएर चाहिँ अचम्म भएको म, त्यही भएर चाहिँ लास्टै उसो भएको। होप सायद गाइज तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ भिडियो हेरिदिनु होला होइन। घरको भ्लग भयो नि, जे भयो नि, जस्तो भयो नि तपाईँहरूले हेरिदिनु होला, किनभने हेऱ्यो भने राम्रो हुन्छ। अब यता कतै घुम्न जान पनि पाएको छैन होइन। अब यता जाऊ उता जाऊ मात्र भइरहेको छ होइन। इभन साथी पनि अब साथीलाई पनि बोलाइ गर्नु पनि उचित पनि हुँदैन। अनि आज जाने भन्ने एकदम धेरै पना पनि थियो कि अलिकति कोलाबोरेसन, अलिकति अडियन्स पनि मान्छे आउँछ कि भन्ने सोचेको थिएँ मैले चाहिँ। अब सोचे अनुसारको भएन गाइजहरू होइन। जस्ट यस्तै यस्तै भयो भने नेक्स्ट टाइम चाहिँ हुनेछ भन्ने आशा राखेको छु। अनि तपाईँहरूले चाहिँ भिडियो चाहिँ हेरिदिनु होला होइन, किनभने आज चाहिँ अब भिडियो अलिकति लामो लेन्थी बनाऊँ भन्ने सोचेर मात्र लेन्थी बनाएको होइन। अब त्यही हो, अब भ्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु। अझ भिडियो प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you, Jay Nepal.